नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा मैले संगठित संस्थानको पूर्व योग्यता परीक्षाको एडमिट कार्ड यानि कि हाम्रो प्रवेश पत्र कसरी डाउनलोड गर्ने त्यो सिकाउन गइरहेको छु। यदि तपाईहरुले संगठित संस्थानको पूर्व योग्यता परीक्षाको जुन अहिले हाम्रो लेभल चौथो र पछौँको लागि खुलेको छ त्यसमा आवेदन दिनुभएको थियो भने प्रवेश पत्र नि आइसकेको छ हो। अब त्यो कसरी डाउनलोड गर्ने धेरै साथीहरू यसमा कन्फ्युजन हुनुहुन्छ, त्यसैले त्यो कन्फ्युजन दूर गर्नको लागि मैले यो भिडियो तपाईहरु सामु लिएर आएको छु। त्यसको लागि तपाईहरुले आफ्नो ल्यापटप अथवा मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गरेर त्यसको सर्च बारमा गएर लोक सेवा आयोग भनेर सर्च आउट गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ। यसमा देख्न सक्नुहुन्छ psc.gov.np भनेर यो लोक सेवा आयोगको अफिसियल वेबसाइट रहेको छ। अब तपाईले यसमा क्लिक आउट गर्नुपर्ने हुन्छ। यति क्लिक गरिसकेपछि तपाई लोक सेवा आयोगको वेबसाइटभित्र आइसक्नुभयो। यो रहेको छ लोक सेवा आयोगको होम पेज। अब तपाईहरुले एडमिट कार्ड डाउनलोड गर्नको लागि यो फर्म्समा क्लिक गर्नुपर्ने हुन्छ अनि त्यसपछि अनलाइन एप्लिकेसनमा जानुपर्ने हुन्छ है। अब यसमा तपाईले आफ्नो युजर नेम अथवा इमेल आइडी अनि त्यसै गरी पासवर्ड राखेर तपाईले लगइन गर्नुपर्ने हुन्छ। तपाईले आवेदन दिँदाखेरि तपाईले कुन युजर नेम राख्नु भएको थियो अनि त्यसको पासवर्ड के थियो त्यही राखेर तपाईले यसमा सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईले बिर्सिनुभयो भने यो फरगेट पासवर्ड गरेर नि तपाईले पासवर्ड रिकभर गर्न सक्नुहुन्छ। अब यति युजर नेम अनि पासवर्ड दिइसकेपछि सबमिट गर्नुहोला। अब सबमिट गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ तपाई यो लोक सेवा आयोगको यो अनलाइन आवेदन दिने साइटमा आइसक्नु भएको छ। अब यसमा तपाईले माई एप्लिकेसनमा जानुपर्ने हुन्छ। अब माई एप्लिकेसनको यो अल एप्लिकेसनमा तपाईले क्लिक आउट गर्नुपर्ने हुन्छ। यसमा क्लिक आउट गरिसकेपछि तपाईले यसलाई स्क्रोल अप गर्नुपर्ने हुन्छ। अब यसमा हेर्नुहोस् त तपाईको एडमिट कार्ड यसमा आइसकेको छ है। यसमा तपाईको एप्लिकेसन स्ट्याटस के भनेको छ, एप्रुभ भनेको छ। अनि यो पेड बाई ब्याङ्क ट्रान्सफर जुन हाम्रो पेडमा रहेको छ यो हाम्रो एप्रुभ भनेर आएको छ। अनि यसमा हेर्नुहोस् त यो डाउनलोड एडमिट कार्ड भनेको छ हो। यसमा क्लिक गरेर तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईको यो एप्रुभ भएको छैन भनेपछि तपाईको एडमिट कार्ड यसमा सो गराउँदैन। जस्तै हेर्नुहोस् त यसमा हाम्रो एप्लिकेसन स्ट्याटस पेन्डिङ छ अनि यो हाम्रो एमाउन्ट चाहिँ हामीले पेड देखाएको छ, तर एप्लिकेसन स्ट्याटस चाहिँ हाम्रो एप्रुभ भएको छैन। एप्रुभ भइसकेपछि मात्र तपाईले के गर्न सक्नुहुन्छ, एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। अहिले हाम्रो यसमा एउटा यो तह 5 को लागि हाम्रो यो एप्रुभ भइसकेको छ। अब यसको एडमिट कार्ड प्रवेश पत्र म डाउनलोड गरेर तपाईलाई देखाउँछु। त्यसको लागि यो डाउनलोड एडमिट कार्डमा क्लिक गर्नुहोला है। यतिमा क्लिक गरे साथै तपाईको यो एडमिट कार्ड यसमा देखाउँछ। यो रहेको छ तपाईको प्रवेश पत्र। अब यो डाउनलोड गर्नको लागि तपाईले यता यो कर्नलमा हेर्नुहोस् त, यसमा यो डाउनलोडको अप्सन देखाइरहेको छ नि हो। यसमा क्लिक गरेर तपाईले सिधै PDF फर्मेटमा तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। होइन डाउनलोड होइन सिधै प्रिन्ट गर्न चाहनुहुन्छ भने यो साइडमा प्रिन्टको अप्सन रहेको छ, यसमा क्लिक गरेर तपाईले यो प्रिन्ट नि गर्न सक्नुहुन्छ। यसरी तपाईले के गर्न सक्नुहुन्छ, सजिलै आफ्नो पूर्व योग्यता परीक्षाको प्रवेश पत्र डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले फेरि इक्जाम हलमा तपाईले यही पत्र देखाएर तपाईलाई प्रवेश गर्न दिन्छन् है। यो पत्र बिना तपाईलाई इक्जाम हलमा प्रवेश गर्न दिँदैनन्। त्यही भएर यो आफूले दिएको एप्लिकेसन त्यो एप्रुभ भइसकेको छ भने तपाईहरूको त्यसमा नि सो गराउँछ डाउनलोड एडमिट कार्ड भने त्यसमा क्लिक गरेर यसरी नै तपाईले डाउनलोड गर्नुहोला। आशा छ यो भिडियो तपाईलाई जानकारीमूलक लाग्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई नि सब्सक्राइब गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।